नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको ननस्टप जिकेमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी नेपालको भूगोल सम्बन्धी ज्ञानमा प्राकृतिक स्रोत र साधनहरूमध्ये चाहिँ हामीले खनिजको बारेमा अगाडिको भिडियोमा पढेको थियौँ र यस भिडियोमा चाहिँ हामी जल सम्पदाको बारेमा पढ्न गइरहेको छौँ। जल सम्पदाको दृष्टिले नेपाल विश्वमा कुन स्थानमा छ? दोस्रो। जल सम्पदाको दृष्टिले नेपाल एसियामा कुन स्थानमा छ? पहिलो। नेपालमा कतिभन्दा बढी नदीनाला छन्? 6000। नेपालका तीन ठुला नदी कुन कुन हुन्? कोशी, गण्डकी, कर्णाली। कोशी, गण्डकी र कर्णालीको कुल जलभण्डार क्षमताको कति प्रतिशत छ? 74%। पुरा जलभण्डारमा चाहिँ कोशी, गण्डकी र कर्णालीमा मात्रै 74% छ। कोशी, गण्डकी र कर्णाली जलभण्डार क्षमता कति क्युबिक मिटर छ? अघि नै चाहिँ हामी पर्सेन्टेजमा हेऱ्यौँ, अब चाहिँ क्युबिक मिटरमा चाहिँ 1,48,000 क्युबिक मिटर। नेपालको कुल जलविद्युत उत्पादन क्षमता कति अनुमान गरिएको छ? करिब 83,000 मेगावाट। नदीको वर्गीकरण कसरी गरिएको छ? पहिलो, दोस्रो र तेस्रो स्तरको नदी। पहिलो स्तरको नदी, पहिलो स्तरका नदी कहाँबाट उत्पन्न हुन्छन्? हिमालको हिउँ पग्लेर वा हिमालयबाट। हिमालको हिउँ पग्लेर जब चाहिँ कुनै नदी बन्छ भने त्यसलाई चाहिँ पहिलो स्तरको नदी भनिन्छ। पहिलो स्तरका नदीमा पानीको प्रवाह कस्तो हुन्छ? निरन्तर हुन्छ र ठुलो जलराशिको हुन्छ। सप्तकोशी, सप्तगण्डकी र कर्णाली कुन स्तरको नदी हो? पहिलो स्तरको। पहिलो स्तरका नदी कुन प्रयोजनको लागि उपयुक्त हुन्छ? ठुलो जलविद्युत र सिँचाइको लागि चाहिँ एकदम उपयुक्त हुन्छ। दोस्रो स्तरको नदी, दोस्रो स्तरको नदी कहाँबाट उत्पन्न हुन्छ? महाभारत पर्वत श्रेणी। महाभारत पर्वत श्रेणीबाट उत्पन्न भएको नदीलाई चाहिँ हामी दोस्रो स्तरको नदी भन्छौँ, जुन चाहिँ मेची भयो, कन्काई, त्रियुग, कमला, बागमती, बानगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना। दोस्रो स्तरका नदीमा पानी कहिले बढी हुन्छ? वर्षायात। वर्षामा चाहिँ यो दोस्रो स्तरको नदीमा चाहिँ पानी धेरै हुन्छ, बढी हुन्छ। दोस्रो स्तरको नदीमा पानी कहिले घट्छ? हिउँदो महिनामा चाहिँ दोस्रो स्तरको नदीमा चाहिँ पानी घट्छ। तेस्रो स्तरको नदी, तेस्रो स्तरका नदी कहाँबाट उत्पन्न हुन्छन्? शिवालिक पर्वतमाला, चुरे पहाड। शिवालिक पर्वतमाला, चुरे पहाडबाट उत्पन्न हुने नदी चाहिँ तेस्रो स्तरको नदी हो। तेस्रो स्तरका नदी वर्षामा के हुन्छ? ठुलो बाढी आउँछ। वर्षामा चाहिँ ठुलै बाढी आउँछ। तेस्रो स्तरको नदीमा हिउँदोमा के हुन्छ? पानी कम हुन्छ वा सुक्छ। हस् त, आजको यस भिडियोमा चाहिँ हामी जल सम्पदाको बारेमा पढ्यौँ र अगाडिको भिडियोमा चाहिँ हामी ताल, कुण्ड र पोखरीहरूको भिडियो बनाउँछौँ।